Good morning, the new day with the new vlog. So आज चाहिँ हामी चाहिँ सुरक्षा चाहिँ भक्तपुर एकाडेमीमा रेसिङ सिक्न जाँदैछौँ। हामी चाहिँ अब एडभान्स राइडिङ स्टोर होइन, एडभान्स राइडिङ स्कुल्समा होइन, तपाईँले त्यो स्कुल्समा चाहिँ तपाईँले स्टन रेसिङको क्लास सबै लिन सक्नुहुन्छ र स्टन नहुने होइन, रेसिङ क्लास चाहिँ तपाईँले लिन सक्नुहुन्छ दामी तरिकाले, प्रपर नेपालमै नभएको प्रपर तरिकाले रेसिङ क्लास लिन सक्नुहुन्छ।
भक्तपुर होइन, एडभान्स राइडिङ स्टन्ट चाहिँ नहुने रहेछ कि रेसिङ क्लास भन्ने हुन्छ। गाइज म भनौँ न एउटा कुरा,
र त्यसपछि चाहिँ आज चाहिँ हामी आर्ट एक्जिबिसनमा जाँदैछौँ दामी तरिकाले। सुरक्षाले के भन्छु भनेर मसँग रिसाइन फेरि भर्खर।
एउटा रेसिङ मात्र होइन क्या, त्यहाँनिर एडभान्स राइडिङ सिक्ने हो क्या खास। अब नर्मल मान्छेहरूले पनि बाइक चलाएको 5-6 वर्ष भएछ भने पनि त्यसको एक्चुअल कसरी रहेछ, कसरी वर्क हुन्छ भन्ने थाहा नहुँदो रहेछ क्या मान्छेहरूलाई। मलाई पनि थाहा थिएन, तपाईँलाई पनि थाहा छैन होइन। अनि त्यो एडभान्स राइडिङ भनेको चाहिँ त्यो कसरी कन्ट्रोल गर्ने बाइकले भनेर चाहिँ सिकाउँछ क्या त्यहाँ, रेसिङै सिक्नुपर्छ भन्ने
प्रपर सिकाउँछ बाइकलाई। अनि मैले अमेरिका गएर बाइकको लाइसेन्स लिने बेला क्लास बसेँ नि, त्यो क्लासमा त मैले बाइकको बारेमा केही नथाहा भएर रहेछ, अमेरिकामा त त्यति एडभान्स भइसकेको रहेछ भन्ने टाइपको के। त्यो मैले त्यो 100 म बाइकमा यति भिजेको मान्छेलाई पनि म आफै कन्फिडेन्स छु कि मलाई 15% भन्दा बढी थाहा नै नरहेछ क्या। त्यहाँ गएर चाहिँ मैले 80 90 100% सिकेर आएँ कि। तर लाइसेन्स ननिकाले पनि निकालिदियो, के गर्ने अब मा ढिलो गरेर होइन। अब नेपाल जस्तो नेपाली टाइम भनेर, तर हाम्रो गल्ती होइन, त्यहाँ हाम्रो जाम भएको थियो नि त, हामी 1 घन्टा अगाडि पुग्ने भनेर गएको युएसमा, तर अनि क्लासै बस्न दिएन। अनि $365 दुईवटा साथी र मेरोको 365 365 चुप्लुममा डुब्यो। हामी निराश भएर फर्क्यौँ। अनि म बस्दिनँ यस्तो अमेरिका भनेर आइदिएँ नेपालमा बाइक चलाउनु नपाएर गाइस।
ये बाबूराव का स्टाइल है।
फेरि गइन्छ, फेरि उहाँ गएर तल युएसको लाइसेन्स चाहिँ झिकेर आउँछु म, किनकि इन्टरनेसनल लाइसेन्स बनायो भने अलिकति कुनै अरू अरू देशमा गयो भने पनि मलाई एकदमै सजिलो हुनेवाला छ युएसको लाइसेन्स भइसकेपछि। अनि इन्टरनेसनल लाइसेन्स नेपालकोले पनि झिक्न मिल्छ, तर युएसको भएपछि अझ पक्को भयो नि त। त्यो भएर म युएसको गाडीको लाइसेन्स त छ, तर बाइकको लाइसेन्स अब फेरि गएर म झिकेर आउँछु गाइस। अब जान चाहिँ जानै पर्छ धेरै, अब आफ्नो कार्डलाई मेन्टेन गर्नुको लागि पनि। त्यो भएको कारणले चाहिँ म 1 हप्ता नभए 2 हप्ता बसेर म फर्किहाल्छु यसो मेसो मिलाएर, नभए अरू ठाउँ घुम्छु नि त। अब त्यही बाल्टिमोरमै बस्दिनँ म, बाल्टिमोर क्यालिफोर्निया जान्छु, न्युयोर्क गएर बनाउँछु, दामी दामी बनाउँछु, हेर्दै गर्नु होला गाइस। दामी न्युयोर्कमा मैले पहिला जाने बेला त्यो इनर्जी नआएर त्यति देखाइनँ होइन। न्युयोर्कमा यस्तो यस्तो चिज छ कि कुरै छोडिदिनु। न्युयोर्कमा यति अर्को टल बिल्डिङ, यस्तो राम्रो बिल्डिङहरू पनि छ। अनि फेरि ठ्याक्कै इन्डिया गयो जस्तो माथि रेल गडे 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 ज्याक्सन हाइटतिर त्यो स्पाइडरम्यान मुभी सुटिङ भएको थियो नि, त्यस्तै त्यस्तै त्यो भिएफएक्स गरेर बनायो होला, त्यही त नगरे होला। त्यो ठाउँ पनि एरिया तल टन्नै देखाउँछु, स्पेनिसहरू नेपालीहरू टन्नै पसल छ, इन्डियन पसलहरू सबै, पान पसलहरू सबै भेटिन्छ, त्यो सबै देखाउँछु गएर अब यो न्युयोर्क गयो बेला होइन। मेरो बुढी त बाल्टीमा यता हेर न, यो बालक लाएर त बाल्टिमोरको त्यो बाइक उडाउने केटाहरू जस्तो देखिन्छ त यार तिमी त।
अनि ज्याकेट मात्रै त्यस्तै हुन्छ नि, ज्याकेट नै त्यस्तै हुन्छ होइन र।
अलि यहाँ सेतो भएको यति नै कालो हुनुपर्ने, खै उस लगाइदिउँ न कालो। ल को साथीले गिफ्ट दिएको तिमीलाई यो?
एकजना मेरो सब्सक्राइबरले ल्याइदिनु भएको गिफ्ट हो।
ल सब्सक्राइबरले दिएको गिफ्ट अप्रिसिएट गरेर लाउँदैछिन्, thank you so much है। त यति दुःख चाहिँ नगर्दै हुन्थ्यो,
मलाई नि लाज लाग्छ यस्तो लिन है, अब के गर्ने, दिइहाल्यो, लगाइ पनि हाल्यो।
अब दिइसकेपछि त लाउनु लिन गाह्रो छैन नि फेरि जिस्काएको गाइस। त्यसो अब त्यो ठिकै छ, मनमा लाएर मनमा खुसी लाएर दिएको चिजहरू अप्रिसिएट गर्नै पर्छ सबैले। त right guys, after long time गाडी चलाउँदैछु। गाडी बसेपछि अङ्कलले त चलाइराख्नु भएको छ। हुन त अब यो डिजल गाडी होइन नि त, के अरे डिजल पेट्रोल गाडी होइन नि त, स्टार्ट गरेर राख्नु पर्ने क्या होइन।
My name is Deepal. You can call me anytime and anywhere.
थाहा थाहा तेरो नाम दिपाल हो भनेर, मलाई थाहा हुन्न तेरो नाम दिपाल हो भनेर। Guys my name is Dipal भनेर मारेको रे कुकुरले। सो मसँग यहाँ मेटाको रेब्यानको चस्मा छ नि गाइस, तपाईँलाई थाहा छैन। आशिका दिदीले लाउने चस्मा, आशिका दिदीभन्दा अगाडि किनेको नि फेरि मैले। फेरि यहाँ देख्नु क्यामेरा, यहाँ क्यामेरा छ, यो बत्ती होला, क्यामेरा चाहिँ यहाँ छ देख्नु। अब यो सेतो छ नि, घाममा राख्यो भने कालो हुन्छ। अनि यसो यो लाउँदाखेरि अलिक टिचर जस्तो देखिने रहेछ क्या, लाज लाज जस्तो हुने क्या। सो त्यही नै हो, गाडी टाटेर 360 क्यामेरा अन हानिदिउँ न, यो सानो सानो स्पेसमा डरै लाउने हुन्छ कि बबाल। यहाँ चाहिँ गाइस यस्तो 360 क्यामेरा छ कि यहाँ ट्याक्क ठिक छ होइन, के बवाल देखिन्छ, सब देखिन्छ र डरै लाउनु न ढुक्क पाराले। आज चाहिँ हामी कहाँ जाँदैछौँ म अघि नै भनिसकेँ, आर्ट एक्जिबिसन। पहिला चाहिँ खाना खान जानुपर्ने हुन्छ, खाना खान सकेपछि चाहिँ म तपाईँलाई के के गर्छु म भन्छु। र गाइस हामी चाहिँ घरबाट निस्किसक्यौँ टक्क लाएर। यहाँ अस्ति स्पिडिङको टिकट खाएको थियो मजाले। होप सो आज चाहिँ केयर बनाएरै हिँड्नुपर्छ। तर यहाँ नेपालको सिस्टम चाहिँ अहिले छ बिल बुक लाइसेन्स केही दिन नपर्ने, टक्क एप्लिकेसनमा ढाकढुक ढाक। अनि मैले नागरिक एपमा गएर खोजेर हेरेको होइन, पुरा 4-5वटा टिकट खाएर रहेछ लाइफ टाइममा। त्यो 4-5वटा टिकट अलरेडी पेड भनेर लेखेको छ होइन, अनि अर्को चाहिँ हिजो खाएको चाहिँ अनपेड भनेर लेखेर रहेछ। अनि त्यो पेड गरेको 500 रुपियाँ तिरेर। अनि हाम्रो ट्राफिक दाइलाई पनि धेरै धेरै धन्यवाद कुरा बुझिदिनु भएकोमा। मिठो बोल्यो भने त जसले पनि कुरा बुझ्छ जस्तो चाहिँ लाग्छ मलाई होइन। सिधै गएर झन्केर चलपल चुरी फुरी हान्ला, मेरो यता पावर छ उता पावर छ भन्ला, अनि ट्राफिक दाइलाई पनि के को मतलब होइन, न बाउपट्टिको न आमापट्टिको।
बात तो सही है।
यस्तो इन्टरसेक्सनमा अलिकति गाह्रो पर्ने क्या गाडी चलाउनु।
उताबाट रन्केर गाडीहरू आइदिन्छ। ल ल हेर न, यसले हामीलाई पेलेको, जानी रोकिदिने अनि पेलिदिने क्या। अब चक्र जाममा आइपुग्यो। अब यो स्कुटरले स्लो हानिदिएपछि त दिमाग खराबै भइहाल्छ। अनि अब 285 मिनट सेकेन्ड बर्बाद। सो अर्को कुरा चाहिँ ऊ त्यो गाडी यो देख्नुभयो नि, यो खासमा यहाँ मेरो डिस्प्ले हो कि त्यो गाडीमा भएको चिज होइन कि, मैले बल्ल देखाउन सफल भएँ यस्तो। सो गाइज म चाहिँ यो चस्माबाट भ्लग गर्छु। अब थोरै क्लिपहरू यो चस्माको पनि हेरौँ। गाइज यो चाहिँ मेटाको भ्यू हो, साउन्ड क्वालिटी बबाल आइरहेको तपाईँलाई थाहा छ होइन, मैले अगाडि पनि हालिसकेको छु। तर फुल्ली युट्युबकोमा चाहिँ खिच्न मिल्दैन अलि। ट्राफिक दाइ बस्नुभएको धक्क लाएर ग्रिन लाइट बलिसकेको अवस्था छ। अब यो गाडीले पेले पेले अब आफूले पनि पेल्ने रहेछ क्या यहाँ त काठमाडौँमा त बल्ल जाने नि यार, नपेले त लास्टमा भइदो रहेछ। पेले उतै जति यता आयो जति त्यति पेल्छन् मान्छेहरू यार। यता चाहिँ टक्क रेड लाइट कुरेर बसिराख्नु भयो। बारम्बार भनिरहेको छु तपाईँलाई, यो युएस एम्बेसी आउनुभन्दा अगाडि चाहिँ यसो एम्बेसी हेर्छु ठ्याक्कै युएस आए जस्तो फिल हुन्छ यार। सो गाइस मैले चाहिँ सिसन दाईको यो भिडियो हेरेर चाहिँ यहाँ जान लाग्यो म। सो फाइनली गाइस हामी चाहिँ अहिले बालुवाटारतर्फ लागिरहेका छौँ। अब त्यो खाना खान जानुपर्ने हुन्छ दामी तरिकाले। अहिले Meta vlog guys, Meta vlog यसले अझ दामी तरिकाले खिचिदिनु भयो भने सही हुन्थ्यो कि खासमा भन्नुपर्दा। माछाको हेकुला। ल फाइनली खाना खाना हामी चिकन गाइज हो, the mutton घिउ लिएर आउनुभयो, घिउ त खानु पऱ्यो नि तिलन। घिउ खाएर त तिलन यस्तो ह्यान्डसम भयो नि खासमा। ह्यान्डसम हुनुको रहस्य त तिलनको घिउ नै हो नि। यहाँ तिलनलाई यहाँ राख्दिनँ मेरो भाइलाई, हामी तिन भाइमा तिनवटाको घिउ यहीँ राख्दिनँ। कठोर हालेको र ब्रदर यार,
चिटिंग करता है तू।
वाल्लै। ओ thank you, यहाँ भातमा नि। ल thank you so much. ल है देखि दाइसँग आएको फाइदा माया गर्दैन नि त हामीलाई।
म त हातले खान्छु
ल चम्चाले हात राउन्ड जाउँ। मलाई यहाँको चिकन चाहिँ बेस्ट लाग्छ है। फेरि यहाँ एकचोटि यहाँ पानीलाई सय भनेर अनि जरिमाना परेको होइन, पानीलाई चाहिँ सय भन्नुहुन्न नि त्यहाँ, पानी जस्तो चिज सय भन्छ नि।
फ्रीमै दिनुपर्ने होइन?
पानी त फ्रीमै दिनुपर्ने हो खासमा।
हजुर। टेक्निक बस्यो भने चाहिँ फर्स्टमा हल्का दाल एड गर्ने होइन, ग्रेभीलाई यसरी एड गर्ने। अब बेस्ट कम्बो बेस्ट।
अनि अब के गर्ने?
ग्रेभी गर्ने त हातले खानुपर्छ, फेरि चम्चाले खायो भने चाहिँ मिठो हुँदैन।
सिक्रेट मसला मिक्स
ए वा ल गाइस फाइनल्ली हामी यहाँ पार्किङ हान्ने बेला ऊ यहाँ मैले एउटा स्कुटरलाई ड्याङ्ग ठोक्यो, यहाँ टक्क लाएर हाम्रो यहाँ यतिपट्टि क्षति भएको छ। यहाँ क्वाच क्वाच कोचा च्याचा कोचा च्याचा
अच्छा
क्वाच क्वाच क्वाच। टेन्सन भन्दा यार धेरै प्रो राइडर भइरहेछ फेरि। My name is Dipal, let's explore the world together. ल गाइस हल्का क्र्यास बनाइएको, तर त्यति ठुलो क्र्यास भएन, कलर ओके होइन, हल्का उस मात्र भयो। अब हामी निस्किन्छौँ आर्ट एक्जिबिसन हेर्नको लागि। सो बाटोको जाममा अड्किरहेको छौँ यार। यस बाइक भए बेला वहीँ पुगेर नि हेरेर नि फर्किसकिन्थ्यो होला। अब हामी बाटोमै छौँ, अब के गर्ने अब। शनिबार र राति मात्रै चलाउनु ठिक छ क्या गाडी भनेको। दिउँसोमा त मन आत्तिएर खुसिल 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 गरेर अबे नि उड्ने कार बनाइदिउँ कि जस्तो हुन्छ यहाँ चलाउँदा चलाउँदै।
अच्छा
उडाएर सुइँ लडेर ल्यान्डिङ हानिदिने त्यो पार्किङमा।
माछाको हेकुला मगाएँ, अनि त्यसपछि मलाई हेकुला भनेकै थाहा थिएन कि के हो भनेर, अनि खसीको हेकुला चाहिँ थाहा थियो मलाई। अनि मलाई थाहा थिएन। अनि त्यहाँपछि मैले वेटरलाई बोलाएँ, अनि त्यसपछि यो माछाको हेकुला बन्छ भने, अनि वेटर पनि वाट टाइपको भयो, अनि कन्फ्युज भयो क्या। अनि लाइक अनि त्यसपछि बन्दैन भने, अनि त्यसपछि मैले ओके भने पछि बल्ल बुझेँ क्या मैले चाहिँ, लाइक हेकुला नि हुन्छ र माछाको भनेर।
तिलनले चाहिँ हल्का पछि बुझ्छन्। ल अब हामी गाडी चलाबाट गर्छौँ, अब धेरै के खिच्ने, हल्का अब भ्यू हेरेर रमाउनु चाहिँ उहाँ पुग्नु सक्छ। ल गाइज हामी यहाँ जाममा बसेछौँ, बल्ल खुल्यो यार, 5 मिनटपछि खुल्यो यार। कठा 5 मिनट बस्ने, दिमाग खराब यार। My God.
फाइनली गाइज हामी चाहिँ आर्ट एक्जिबिसन हुने ठाउँमा आइपुगेको अवस्था छ। मास्क लगाएरै जान्छु म भित्र। 4 बजीसम्म ओपन हुन्छ भन्नुभएको थियो, अब हेरौँ 4 बजीसम्म त बजे छैन, अझ 2-3 नै बजे होइन, 1 घन्टा टाइम छ। आनन्दले हेरेर के के हुन्छ, खिच्न पाउँछ कि पाउँदैन। वा गाइज मुस्ताङ हल्ला चाहिँ नगरौँ, तर यो लाइट पर्ने घाम लागेको ठाउँमा यस्तो बनाइदिएछ, घाम नलागेको ठाउँमा यस्तो बनाइदिएछ, ठ्याक्कै मिलाएर दामी बनाइदिएको छ। ओ my God, होइन त काको नि। मैले चाहिँ अघिदेखि घरिघरि आर्ट भनेर मरेछु, यो चाहिँ फोटो है, दामी तरिकाले। सही हो, दामी दामी हेर्न पाइयो गाइज यहाँ आम्मा है, गुजबम्स आउने हेर्न हामी सर आयो डाइरेक्ट मुस्ताङभित्र छिरे जस्तो क्या, अब क्या बवाल बनाएको। सो गाइज यहाँ चाहिँ पुरै मुस्ताङको मात्रै फोटोहरू छ धेरै जस्तो होइन। मुस्ताङमा चाहिँ हामी पहिले गइसकेको थियौँ नि, त्यहाँ डिस्टर्ब भयो क्या, अनि हामीलाई चाहिँ त्यो छटछट हेरेर वा पहिला घुमेको ठाउँ जस्तो भयो, तर नयाँ मान्छे मुस्ताङ घुम्नु भएको छैन भने चाहिँ यो भिडियो, यो फोटो, यो ठाउँ आएर फोटोहरू हेर्नु भने चाहिँ तपाईँ मुस्ताङ अभियसली 100% जानुहुन्छ कि, त्यो चाहिँ म ठोकेर भनिदिन्छु। सो अब हामी निस्किनु पर्ने हुन्छ, अलिअलि हेऱ्यो रमाइलो गरिदियो। सो गाइज यो आर्ट एक्जिबिसनको साइडमा यहाँ हिमालयन जावा रहेछ। हामी चाहिँ coffee, hot lemon, hot chocolate खाँदै बसेको छौँ।
One eternity later.
माया गर्ने कुकुर भयो भने यसरी आउँछ घरमा राति भइसक्यो। आइज। कस्तो ल गाइज, फाइनली मैले यिनलाई प्र्याङ्क हानिदिएर किनभने यिनले मलाई प्र्याङ्क, मैले यिनले मलाई थाहा थिएन अघिल्लो भ्लगमा तपाईँले मलाई प्र्याङ्क हान्नु तपाईँलाई 1 लाख रुपियाँ दिन्छु भनेर ठुलो कुरा गर्थेँ होइन, र सुन्न, अनि मैले भुलेको अनि एउटा सब्सक्राइबरले दाइ त्यहाँ त 1 लाख रुपियाँ दिन्छु भनेर भाउजूले भनेको, अनि तिमी मलाई 1 लाख रुपियाँ दिन्छ नि प्र्याङ्कमा हानेर भनेको त अँ मैले सम्झिन्छु रे क्या आज।
अब नली छोड्नु न, म भए लिन्थिनँ, के गर्ने।
Thank you. त म पनि लिन्न त नि भयो छोड्यो होइन, मलाई बाइक किन्ने बेला दियो।
ल ल ल नलिने।
ए ल ल ल लिन्न त लिन्न भयो ल, म बुढीको पैसा नि के लिने लिन्न।
ल ल ल
10,000 फोटो खिच्न फोटो।
गाइज, अब म चाहिँ त्यस्तो झेली छैन होइन, म चाहिँ अब जे भए पनि म मान्छे खत्रै छु, जे हो त्यही मैले पुरा गर्छु, आफ्नो बोली पुरा गर्नु पऱ्यो नि त।
अँ
लाउनु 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 लाउनु, तपाईँलाई बुढालाई गिफ्ट 1 लाख रुपियाँ जित्नु भयो।
आया आया ल thank you भयो, तिमी नै राख, मैले अहिले म लिन्न यो किन म लिन्न।
नाटक नाटक जसै लिनु छ अहिले लिने, पछि मलाई दिन मन लाउनु फेरि।
यता सुन, यता सुन, म लिन्न, म मेरो पनि एउटा इज्जत छ, सम्मान छ।
साला ओभर एक्टिङ की औलाद।
सुन न यहाँ कुरा, म बाइक किन्ने बेला दियो क्या, अहिले नदेऊ मलाई राख।
अहिले लिनु, बाइक किन्ने बेला राख्नु, नाटक नगर्नु है, लाउनु।
बाइक किन्ने बेला म त लिँदैन, बाइक किन्ने बेला
अब म दिँदै दिन्न फेरिको, ब्याङ्कमा गएर राख्छु, मेरो सकिसक्छ है त्यति बेरसम्म बेबी।
चाहिन्न त चाहिन्न मलाई, बाइक किन्ने बेला देऊ है, बाइक किन्ने बेला देऊ क्या, अहिले नदेऊ।
ल ल नलिनु है त, नलिनु है त, अहिले नाटक नगर्नु, लाउनु के राखिहाल्नु, लिनु लाउनु, लिनु चुप अँ के नाटक नगर्नु धेरै, लाउनु, लिनु कि लिनु, लाउनु, हाल्नु कि हाल्नु, लिनु लाउनु, अब जसरी
ल ल ल चाहिन्न त नि म बुढीलाई। ए लिने, ए हो साँच्चै लिने, यो हाल्छु नि सबै। ल thank you नि। यो पैसा म खान्न, यो कि पैसा चाहिँ म बाइक किन्ने बेला युटिलाइज गर्छु। ल बुढा र बुढी जसले राख्ने त्यही हो, ल आफै राख।
ल राख्नु कि राख्नु।
ल thank you त नि, thank you guys. So त्यही नै हो गाइस, पैसा नदेऊ।
Thank you बुढी भन्नु पर्दैन, thank you बुढी भन्नु, अङ्कल हाल्नु पर्दैन।
ए thank you बुढी, thank you, thank you बुढी, Thank you बुढी। पैसा धेरै देखाउनु हुन्न न भ्लग किन र मलाई जम्मरी यता
यस्तो माया गर्ने बुढी पर मलाई नि कति माया गर्छ, मलाई कति माया गर्छ।
ल thank you so much guys, आजको भ्लग यहीँ टुङ्गाइदिउँ, रमाइलो भयो होला। So hope you enjoy this video guys, don't forget to subscribe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राखेर चेक गर्न नभुल्नु होला, र त्यसपछि सोसियल मिडियामा फलो गर्न नभुल्नु होला, र link on description, do check it out. Thank you so much, see you next vlog, bye.